यो आकाशवाणी खरसाङ हो। भूपेन्द्र शर्माबाट सुन्नुहोस् प्रादेशिक समाचार। प्रथममा मुख्य समाचार। पश्चिम बंगाल सरकारले नागरिकता संशोधन अधिनियम अन्तर्गत अवैध बंगलादेशी घुसपैठीहरूलाई काल देशबाट निकाल्न कारवाही सुरु गर्ने घोषणा गरेको छ। राज्य सरकारले भारत बंगलादेश सीमामा काँडेतारको बार लगाउन सीमा सुरक्षा बललाई जमिन हस्तान्तरण गर्न थालेको छ। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फाल्टा विधानसभा सीटमा पुनः मतदान जारी छ। रेल विभागले बागडोगरामा रेलवेको जमिनमा अवैध रूपमा बसोबास गर्ने मानिसहरूलाई कडा चेतावनी दिँदै चाँडै अतिक्रमण गरेको भूमि खाली गर्न भनेको छ। र आज अन्तर्राष्ट्रिय चिया दिवस मनाइँदैछ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले नागरिकता संशोधन अधिनियम सीएए अन्तर्गत अवैध बंगलादेशी घुसपैठीहरूलाई देशबाट निकाल्ने प्रक्रिया त्वरित सुरु गर्ने घोषणा गर्नुभएको छ। सीमामा काँडे तार लगाउनका लागि सीमा सुरक्षा बललाई जमिन प्रदान गर्ने एक समारोह अवधि नवान्नमा उहाँले भन्नुभयो, अब घुसपैठीहरूलाई सोझै सीमा सुरक्षा बललाई सुम्पिनेछ अनि उनीहरूलाई देशबाट निकाल्नका लागि बीडीआरसित तयारी गरिनेछ। उहाँले यस नयाँ तरिकालाई पहचानो, हटाओ और देश से निकालो बताउनुभयो। मुख्यमन्त्रीले केन्द्रीय गृह मन्त्रालयले 14 मई 2025मा दिशानिर्देश जारी गरेको बताउनुहुँदै राज्यमा घुसपैठीहरूको पहिचान गर्न अनि उनीहरूलाई सीमा सुरक्षा बललाई हस्तान्तरण गर्ने निर्देश दिएको थियो। उहाँले आरोप लगाउनुभयो, पछिल्लो तृणमूल कंग्रेस सरकार यी निर्देशहरू लागू गर्नमा विफल रहेको थियो। श्री अधिकारीले स्पष्ट पार्नुभयो, 31 डिसेम्बर 2024 अघि भारत आएका सात समुदायको सदस्यहरू विरुद्ध कुनै कारवाही गरिने छैन।
मुख्यमंत्री ने आरोप लगाया कि पिछली सरकार ने असहयोग के माध्यम से सीमा सुरक्षा में बाधा डाली। उन्होंने जोर देकर कहा कि सीमा पर बाड़ लगाना राष्ट्रीय और राज्य सुरक्षा के लिए अत्यंत आवश्यक है। उन्होंने घुसपैठ, तस्करी, नकली मुद्रा, जबरन धार्मिक परिवर्तन और अवैध बांग्लादेशी प्रवेश को जुड़े अपराध जैसे समस्याओं को उल्लेख की। पश्चिम बंगाल लगभग 2200 किलोमीटर लंबी भारत बांग्लादेश सीमा साझा करते हैं, जो कुल 4000 किलोमीटर है। मुख्यमंत्री ने आश्वासन दिया है कि जल्दी और भूमि हस्तांतरित किया जाएगी, जिसकी लागत पूरी तरह केंद्र सरकार और बीएसएफ द्वारा वहन किया जाएगी।
पश्चिम बंगाल सरकारले भारत बंगलादेश सीमामा तारबार लगाउन सीमा सुरक्षा बल बीएसएफलाई जमिन हस्तान्तरण गर्ने प्रक्रिया सुरु गरेको छ। हिजो नवान्नमा बीएसएफका अधिकारीहरूको उपस्थितिमा मुख्यमन्त्री शुभेन्दु अधिकारीले औपचारिक रूपमा यो प्रक्रिया शुभारम्भ गर्नुभयो।
मुख्यमन्त्रीले विगतका सरकारले सीमा सुरक्षामा अवरोध गरेको आरोप लगाउनुभयो। घुसपेट, तस्करी, नक्कली नोट, बलजफ्ती, धर्म परिवर्तन र अवैध बंगलादेशी घुसपेटलाई रोक्न सीमामा तारबार आवश्यक रहेको उहाँले बताउनुभयो। भारत बंगलादेश सीमा पश्चिम बंगालमा लगभग 2200 किलोमिटर रहेको छ। त्यसमध्ये 1600 किलोमिटर तारबार लगाएको छ भने 600 किलोमिटर अझै खुल्ला छ। हिजो हस्तान्तरण गरिएको 27 किलोमिटर जमिनमध्ये 18 किलोमिटर तारबार र 9 किलोमिटर सीमा सुरक्षा बल र पूर्वाधारका लागि हो। थप जमिन चाँडै हस्तान्तरण गरिने मुख्यमन्त्रीले आश्वासन दिनुभयो, जसको सम्पूर्ण लागत केन्द्र सरकार र बीएसएफले संयुक्त रूपमा बेहोर्नेछ। सीमा क्षेत्रमा जिल्ला प्रशासन, सामाजिक सुरक्षा बल, राज्य पुलिस र सीमा शुल्क एजेन्सीहरूको नियमित समन्वय बैठक पुनः सञ्चालन भएको मुख्यमन्त्रीले जानकारी दिनुभयो। सीमा सुरक्षा बलका महानिदेशक प्रवीण कुमारले सीमा सुरक्षा अभियानमा लामो समयदेखि आवश्यक रहेको सहयोग अब प्राप्त भइरहेको बताउनु भएको छ। सबिना गिरी, आकाशवाणी समाचार, खरसाङ।
मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यका जनताको सेवालाई थप बलियो पार्न मोबाइल सहायता नम्बर सुरु गर्नुभएको छ। उहाँलाई जनताले आफ्नो समस्या वा गुनासो अथवा कुनै शिकायत मोबाइल नम्बर 9137091370मा पठाउन सक्नेछन्। जनतासित सोझै सम्पर्क कायम गर्न, सेवा गर्न र राज्यको विकासलाई गति दिन उहाँले यो सहायता नम्बर जारी गर्नुभएको हो। यसरी नै राज्यमा महिलाहरूको सुरक्षालाई झन बलियो बनाउन महिला सहायता नम्बर 181 सुरु गर्नुभएको छ। यसरी नै राज्य सचिवालय नियन्त्रण कक्षको फोन नम्बर 03322143526 र 1070 सुरु गर्नुभएको छ। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फाल्ता विधानसभा सीटमा पुनः मतदान जारी छ। मतदान बिहान 7 बजे सुरु भयो र यो साँझ 6 बजेसम्म चल्नेछ। फाल्ता विधानसभा सीटमा भइरहेको पुनः मतदानमा दुई निर्दलीय उम्मेद्वार सहित कुल 6 उम्मेद्वार मैदानमा रहेका छन्। तृणमूल कंग्रेस उम्मेद्वार जहाँगीर खानले चुनाव नलड्ने घोषणा गरेका छन्। यद्यपि नाम फिर्ता लिन समय सीमा समाप्त भइसकेको थियो, जसको कारण उनको नाम मतपत्रमा औपचारिक रूपमा रहेको छ। चुनाव आयोगले सम्पूर्ण मतदान सुनिश्चित गर्न सबै तयारी गरेको छ। सबै 285 मतदान केन्द्रमा वेबकास्टिङको सुविधा उपलब्ध छ। पश्चिम बंगाल सरकारले सरकारी कर्मचारीहरूद्वारा मिडियामा बयान तथा सूचना दिने सम्बन्धमा कडा निर्देशन जारी गरेको छ। मुख्य सचिवको परिपत्र सबै विभाग, जिल्ला प्रशासन र पुलिस प्रशासनलाई पठाइएको छ। निर्देश अनुसार अखिल भारतीय सेवा, राज्य प्रशासनिक सेवा, पुलिस सेवा तथा अन्य सरकारी कर्मचारीले सरकारको पूर्व अनुमति बिना कुनै पनि मिडिया भाग लिन अनुमति हुने छैन। प्रेसलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै पनि दस्तावेज वा सूचना जारी गर्नमा पनि प्रतिबन्ध लगाइएको छ। बागडोगरामा रेलवेको जमिनमा अवैध रूपमा बसोबास गर्ने मानिसहरूलाई रेल विभागले कडा चेतावनी दिएको छ। रेलवे प्रशासनले स्पष्ट रूपमा भनेको छ कि अतिक्रमण गर्ने व्यक्तिहरूले सकेसम्म चाँडो त्यो ठाउँ खाली गर्नुपर्छ, अन्यथा उनीहरूमाथि कानूनी कारवाही गरिनेछ। सूत्रहरू अनुसार रेलवे विभागले आगामी दिनमा ठूलो अतिक्रमण हटाउने अभियान सुरु गर्न सक्छ। यो चेतावनीपछि क्षेत्रमा अशान्ति र चिन्ताको वातावरण छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आज अन्तर्राष्ट्रिय चिया दिवस मनाइँदैछ। यो दिवस राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAO द्वारा मनाइने गरिन्छ। यस वर्षको विषय चिया बनाएर राख्नु, समुदायलाई सहयोग गर्नु रहेको छ। चिया उत्पादन र प्रसंस्करण लाखौं परिवारको आजीविकाको मुख्य स्रोत हो। यो उत्सवले चियाको टिकाउ उपभोग र व्यापारलाई बढावा दिँदछ र विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय स्तरमा सरकारवालाहरूलाई यो सुनिश्चित गर्न अवसर प्रदान गर्दछ। दिल्ली पब्लिक स्कुल सिलगढीमा सम्पन्न भएको 10औं उत्तर बंगाल कराते च्याम्पियनसिप 2026मा खरसाङबाट 54 जनाको टोलीले भाग लिएका थिए। टोलीको नेतृत्व मार्शल आर्ट एवं फिटनेस एकाडेमी प्राविधिक निर्देशक सेन्सी राहुल विश्वकर्माले गरेका थिए। माफाको सोनादा, खरसाङ, सिंगेल, रोहिणी र सिक्किम शाखाका विद्यार्थीहरूले च्याम्पियनसिपमा भाग लिए र आफ्ना प्रशिक्षकद्वारा प्रशिक्षित उत्कृष्ट सिप प्रदर्शन गरे, जसको कारण एकाडेमीले पहिलो रनर अप च्याम्पियन्स ट्रफी र 10,000 नगद पुरस्कार जित्न सफल भएको छ। पश्चिम बंगालमा संस्कृत भाषालाई बोलचालको भाषाको रूपमा बढावा दिन संस्कृत भारती संगठनले नयाँ अभियान तीव्र पारेको छ। यस अभियान अन्तर्गत 20 घण्टाको प्रशिक्षणमा मानिसहरूलाई संस्कृत बोल्न सिकाइँदैछ। यसको लागि झण्डै 2000 स्वयंसेवकहरूलाई प्रशिक्षण दिइरहेको छ। खरसाङ आदर्श विद्यालयले इको क्लबको आयोजनामा विद्यालयमा विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर पर्यावरण सचेतना कार्यक्रम सम्पन्न गरेको छ। उक्त कार्यक्रमको अध्यक्षता विद्यालयका प्रधान अध्यापक निमा लेप्चाले गर्नुभएको थियो। उक्त पर्यावरण सचेतना कार्यक्रममा रामकृष्ण उच्चतर माध्यमिक विद्यालय, स्कट मिसन उच्चतर माध्यमिक विद्यालय, पुष्परानी रोय मेमोरियल उच्चतर माध्यमिक विद्यालय र आदर्श विद्यालयका विद्यार्थीहरूले विभिन्न प्रतियोगितामूलक कार्यक्रममा भाग लिएका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगाल सरकारले नागरिकता संशोधन अधिनियम अन्तर्गत अवैध बंगलादेशी घुसपैठीहरूलाई तत्काल देशबाट निकाल्न कारवाही सुरु गर्ने घोषणा गरेको छ। राज्य सरकारले भारत बंगलादेश सीमामा काँडेतारको बार लगाउन सीमा सुरक्षा बललाई जमिन हस्तान्तरण गर्ने थालेको छ। पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको फल्ता विधानसभा सीटमा पुनः मतदान जारी छ। रेलवे विभागले बागडोगरामा रेलवेको जमिनमा अवैध रूपमा बसोबास गर्ने मानिसहरूलाई कडा चेतावनी दिँदै चाँडै अतिक्रमण गरेको भूमि खाली गर्न भनेको छ र आज अन्तर्राष्ट्रिय चिया दिवस मनाइँदैछ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार अहिलेलाई पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।